हेलो नमस्ते सबैजनालाई, गार्डन अफ पिम्लामा स्वागत छ तपाईँहरूलाई है। मेरो बोट बिरुवाहरूको छोटो मिठो भिडियोहरू चाहिँ यसमा अपलोड गर्ने गरेको छु साथीहरू। के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है। आज चाहिँ म यो चाहिँ जिरेनियम अस्ति ल्याएको थिएँ नि त, अनि यति सार्नु बाँकी थियो। यो पानीले कुटेर यस्तो यो मरेर, यो चाहिँ सिङ्गलमा ह्याङ्गिङमा हो, यो दुइटा चाहिँ हाइब्रिडमा हो। अनि यो चाहिँ यस्तोको चाहिँ सिड रोप्नु मिल्छ साथीहरू। यो सुक्यो भनेदेखि सिड मजाले रोप्नु मिल्छ है। यो सिङ्गलको चाहिँ, सिङ्गलहरूको चाहिँ सिड मजाले रोप्नु मिल्छ। आज चाहिँ म यसको रिपोर्टिङको भिडियो चाहिँ बनाउन गइरहेको छु साथीहरू होइन। अब लगभग हाम्रो जिरेनियमको चाहिँ सिजन अफ हुन थालिसक्यो। अब चाहिँ कटिङ सार्ने, रोप्ने, रिपोर्टिङ गर्ने काम चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। मेरो यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन साथीहरू होइन, तर सिजन अफ भइसक्दा अपलोड हुन्छ होला। मेरो भिडियोहरू अलिअलि पेन्डिङमै बसिरहेको हुन्छ। त्यो भएको कारणले अब हाम्रो गर्मी लागिसकेपछि चाहिँ हाम्रो यो जिरेनियमहरू पनि सबै डोर्मेन्सीमा गएको हुन्छ क्या साथीहरू। हामीले पिनाको झोलहरू हाल्नु हुँदैन। अब मेरो चाहिँ यसरी मजाले फुलिरहेको छ। हाम्रो पिनाको झोलहरू हाल्न स्टप गर्नु होला। थोरै थोरै कम्पोस्ट मलहरू जरामा हाल्ने, त्यति मात्रै गर्नु होला। पिनाको झोल मलहरू चाहिँ अब जिरेनियमहरूलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ साथीहरू है। मैले चाहिँ अहिलेको यसपालिको चाहिँ म्याक्सिमम् हामीले पतकरको मल चाहिँ युज गरेको छु र म चाहिँ यो रिपोर्टिङ गर्नु गइरहेको छु साथीहरू। रिपोर्टिङको लागि चाहिँ मैले यहाँनिर रेडी गरेको छु। यहाँनिर यो पतकर, यो सुकेको पतकर यसरी झुड्याएर मल कम्पोस्ट डिकम्पोज हुनु पाएको छैन। मैले चाहिँ यसरी नै यो मिक्स गरिदिन आँटेको छु, पछि डिकम्पोज हुन्छ। जिरेनियमको लागि चाहिँ हामीले कस्तो सोइल मिक्स बनाउँदा बेस्ट हुन्छ भन्ने, हुन त आफ्नो ठाउँमा आफ्नो तरिकाले गर्दा हुन्छ साथीहरू होइन। मैले चाहिँ मसँग जे छ त्यो यसो अब प्लान्टलाई हुने तरिकाको हाम्रो पतकर मलमा चाहिँ एनपिकेहरू एकदम नाइट्रोजन फोस्फरस मजाले प्लान्टको लागि चाहिने जति सबै मलहरू चाहिँ पतकर मलबाट पाइने भएको कारणले गर्दा मैले चाहिँ अचेल भोलि जानेदेखिको चाहिँ यो पतकर मलहरू आथा कटुसले घोचो यो युज गर्दै आएको छु होइन। अनि त्यसपछि भनेको मैले यहाँनिर यो चाहिँ सोइल मिक्स अस्ति नै यहाँनिर बनाएर राखेको उब्रेको थियो रिपोर्टिङको, त्यही मैले युज गर्नु आँटेको छु। अनि यहाँनिर छ बोन मिल थोरै, यहाँनिर छ निमखली। यो निमखलीले चाहिँ हाम्रो तल जरामा फङ्गिसाइड को काम गर्छ, एकदम मलको काम पनि गर्छ र फङ्गसको रोकथामको लागि पनि काम गर्छ। यहाँ छ दाना मल थोरै मिसाइदिएँ, यो पनि मसँग थियो र होइन। अनि यहाँ छ कम्पोस्ट मल, कम्पोस्ट मल पनि मिसाइदिन आँटेँ। अनि यहाँ छ राइस हर्स अनि गार्डन सोइल, सबै नर्मल माटोहरू हो। मैले चाहिँ यसरी मिसाउने गरेको छु। मैले यसपालि चाहिँ पिनाको मल चाहिँ स्किप गरेँ साथीहरू। मैले पिनाको मल पिनाको पाउडर पनि यहाँ मिसाएर गर्ने गरेको थिएँ। अहिले त्यो पिनाको त्यो मैले गरेको छुइनँ। गर्मी लागिसक्यो। अब भनेको रिपोर्टिङ गर्नु चाहिँ हामीले स्टप गर्नुपर्छ होइन। कति साथीले त अब चल्छ गर्छ, जहिले गर्दा नि मैले सरेको हुन्छ भन्नुहुन्छ। गर्मी ठाउँहरूमा चाहिँ अब हुँदैन। काठमाडौँमा चाहिँ अहिलेसम्म सार्दा पनि पानी परेको भएर चाहिँ वेदर चिसो चिसै छ। अनि यो राइस हर्स चाहिँ हामीले धेरै हाल्नु हुँदैन। राइस हर्स आफूसँग छ भनेर यसलाई सकेसम्म पोलेर अथवा तातो पानीमा भिजाएर हाल्नुभयो भने बेस्ट हुन्छ। र राइस हर्स धेरै मिसाउँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो थोरै मिसाउँदाखेरि चाहिँ माटो हल्का र एकदम वेल ड्रेन खालको माटो बनाउनलाई सहयोग गर्छ। माटोलाई हल्का बनाउनु, जराहरूलाई सजिलो बनाउँछ प्लान्टको। र धेरै हाल्यौँ भने चाहिँ यो चाहिँ एकदम गर्मी हुन्छ साथीहरू। तपाईँहरूले याद गर्नुभएको होला, दही जमाउनु हाम्रो भक्तपुरको जुदु झौमा चाहिँ यो राखेर बनाएको, यसको माथि राखेर बनाएको हुन्छ, त्यस्तो गर्मी हुन्छ। धेरै हाल्यो भने चाहिँ हाम्रो जरा मार्ने काम गर्छ यसले, त्यो भएको भएर। अनि पिनाको मलले पनि अब गर्मीमा जरा मार्ने काम गर्छ। त्यो भएको भएर मैले चाहिँ गर्मी महिनामा चाहिँ पिनाको मल स्किप गरेँ र अहिलेलाई तिनवटा बोट मात्रै मैले सार्दैछु। तिनवटा चारवटा बोट, एउटा उतापट्टि छ, त्यो पनि सार्नु आँटेको छु। त्यो भएको भएर चाहिँ यो चाहिँ स्किप, यो पिनाको मल चाहिँ र यो कम्पोस्ट मल र यो मल पनि छ, यति मात्रै। र यसमा अलरेडी अस्तिको माटो छ, मल मिसाएको छ। त्यो भएको भएर चाहिँ मैले अहिलेको लागि चाहिँ मेरो सोइल मिक्स चाहिँ यस्तो रहेको छ है त साथीहरू। अब म रिपोर्ट गर्नु रेडी गर्छु है त। ल, मैले चाहिँ यो मिक्स गरेको छु साथीहरू। तपाईँहरूसँग पनि पतकर मल छ भने चाहिँ हाम्रो जिरेनियमलाई चाहिँ एकदम धेरै चाहिँ पतकर मल जस्तो चाहिँ दामी मल चाहिँ केही पनि हुँदैन साथीहरू। कम्पोस्ट मलहरूभन्दा पनि यो पतकर, यो कटुसको काँडाले घोचेँ मलाई त्यसमा एकदम दामी हुन्छ। र राइस हर्स चाहिँ अलिक कम मिसाउनुपर्छ, त्यसले चाहिँ जरालाई गर्मी बनाउँछ फेरि। त्यो भएको भएर हामीले अलिक कम नै युज गर्नुपर्छ है त। मैले चाहिँ कम, किनभने अब यो जिरेनियमको चाहिँ सिजन छैन। अब फुल्नु त बर्खैभरि जिरेनियम बर्खैभरि फुलिरहेको छ र बर्खैभरि फुल दिइरहेको छ, तर यो टाइममा चाहिँ उसको डोर्मेन्सीमा जाने पिरियड हो। अनि त्यो भएको भएर चाहिँ हामीले अब कटिङ सार्ने, रिपोर्टिङ गर्ने चाहिँ अलिकति स्टप स्टप नै गर्नुपर्छ। लगभग अहिले पानी परेको भएर मैले चाहिँ चिसै चिसै छ र बोन मिल पनि हालेँ मैले चाहिँ थोरै हाल्नुको लागि चाहिँ, किनभने यो फुल्दै गरेको बिरुवा छ। ल, यसरी चाहिँ मैले तयार गरेँ है त साथीहरू। यहाँनिर यो तिनवटाको लागि प्वाट तयार गर्दैछु, तिनवटाको लागि। यो चाहिँ छ हाइब्रिडमा छ है साथीहरू, यो चाहिँ हाइब्रिड हो। यो चाहिँ ठुलै रहेछ, यो चाहिँ नसार्दा नि हुन्थ्यो, तर म यसलाई अलिकति ठुलो भाँडामा दिन्छु। यसलाई चाहिँ अलिकति ठुलो भाँडामा दिन्छु। भाँचिगयो, अलिअलि भाँचिगयो, नचलाई, जरा नचलाइकन सार्दैछु साथीहरू, म जरा नचलाइकन सार्दैछु। अब जिरेनियमको भनेको लगभग डोर्मेन्सीमा जाने सिजन भइसकेको छ। डोर्मेन्सीमै गए पनि जिरेनियमले चाहिँ बर्खैभरि चाहिँ फुल फुल्न चाहिँ छाड्दैन साथीहरू। जिरेनियम मलाई मन पर्नुको रिजन चाहिँ त्यो पनि हो। डोर्मेन्सीको टाइम होस्, उसको फुल्ने सिजन होस् नहोस्, बाह्रै मास एकदम फुलेर बसिरहेको हुन्छ। र यस्तो सोल मिक्सहरू अब भनेको चाहिँ हामीले जिरेनियमलाई यो रिपोर्ट गरिसकेपछि बिहानको 2-3 घन्टा घाम लाग्ने ठाउँमा राख्नुहोला। अनि त्यसपछि अब बर्खाको पानीबाट बचाउनुपर्छ। बर्खाको पानीमा झरीमा भयो भने चाहिँ सबै कुहिएर चाहिँ यो चाहिँ मर्छ। त्यो भएको भएर यसरी यो तल माटो चाहिँ छुन नदिनु होला। तल माटो छुएको छ भने चाहिँ हाम्रो जम्स लागेर चाहिँ मर्छ। यो चाहिँ अहिले पानीले पखालिदिन्छु म, अहिले लाग्यो र तल जराले के अरे माटोले पात चाहिँ छुनु हुँदैन। अनि बर्खामा चाहिँ सबै त्यसरी लुकाउनु होला। पानीमा आकाशको पानीले भेट्यो भने चाहिँ डेन्जर, कुहिएर हाम्रो चाहिँ केही पनि रहँदैन। मेरो चाहिँ धेरै कलरको थियो, धेरै कलरको थियो, मरेर सिद्धिसक्यो साथीहरू। यो चाहिँ आधी भाँचियो है, फेरि आधी भाँचियो, जरा हल्लियो। जरा नहल्लाइकन गरौँ भनेको जरा हल्लियो। यो चाहिँ यसलाई पनि यसरी रिपोर्ट गरिदिँदैछु साथीहरू। मन परेपछि ल्याइहाल्नु मनपर्छ साथीहरू, अनि त्यो भएको भएर काँटी पनि रहेछ। अब यो पत्कर चाहिँ बर्खासम्ममा डिकम्पोज भएर मजाले मल बनिसकेको हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ डिकम्पोज भएको पत्कर मल चाहिँ थिएन, त्यही भएर यो नभएकै मैले चाहिँ मिक्स गरिदिएँ। बर्खामा पानी भइन्जेल। यो चाहिँ हाइब्रिड भेराइटीमा हो। हाइब्रिड भेराइटीमा यति गरिसकेपछि चाहिँ अब हामीले जाडो महिना नलागिन्जेलसम्म मल पानी त दिनु पऱ्यो, मलहरू केही पनि दिनु पर्दैन। यसरी मजाले फुलिरहेको छ यो चाहिँ। यसरी सारिसकेँ मैले चाहिँ। यो चाहिँ छ ह्याङ्गिङमा है, ह्याङ्गिङमा हो यो चाहिँ। अर्को पनि छ ह्याङ्गिङमा चाहिँ अस्ति ल्याएको। मलाई चाहिँ यो दुई थरी नै मन परेर यो ह्याङ्गिङ हो। यो ह्याङ्गिङ ल्याएको मैले। ह्याङ्गिङलाई पनि म यही भुइँमा नै सारिदिनु लागिरहेको छु। जरा नहल्लाइकन सारिदिनु होला। अहिले यतिखेर चाहिँ ल्याएको माटोहरूको जरा खातल खुतल पारेर गर्ने काम चाहिँ नगर्नु, किनभनेदेखि अब जिरेनियम भनेको डोर्मेन्सीमा जाने बेला भइसक्यो। अब यो गर्मी महिनामा चाहिँ यिनीहरूले त्यति सर्नमा मद्दत गर्दैन यिनीहरूको चाहिँ। त्यही भएर गर्मी महिनामा हामीले अब मलहरू पनि हालिदिँदै हुँदैन। जब अब बर्खा लागिसकेर सिद्धिनु खोज्दाखेरि चाहिँ अनि हामीले बुढो बोटहरूलाई पनि काटकुट गरेर मलहरू लगाएर हिउँदमा फुल्नुको लागि सेप्टेम्बर, अक्टोबर, यो डिसेम्बरदेखि चाहिँ मजाले फुल्नु थाल्छ। सेप्टेम्बरतिर चाहिँ बुढो बोटहरू पनि काटेर तपाईँहरूले मल हालिदिएर राख्नुभयो भने चाहिँ मजाले बुढो बोटहरूमा पनि फुल्छ है त साथीहरू। ल, यो एउटा पनि सारिसकेँ। यो चाहिँ ह्याङ्गिङमा है साथीहरू, यो चाहिँ ह्याङ्गिङमा हो।
यो चाहिँ सारिसकेँ। अब अर्को घरको बोट छ, त्यो पनि सार्छु है त। यो चाहिँ मेरो एप्पल ब्लुसमको हो, एप्पल ब्लुसमको हो। यो चाहिँ मैले घरकै एप्पल ब्लुसम रोज जिरेनियमको। यस्तो मजाले जरा आइसकेको छ साथीहरू, यति छिटो जरा आउँछ कि यो हाम्रो जिरेनियमको अस्ति भर्खर सारेको हो है। यहाँ हेर्नु त साथीहरू, यो पनि सारिदिन्छु। मसँग एप्पल ब्लुसमको चाहिँ एकदम धेरै नै छ है। एप्पल ब्लुसमको यो एकजना साथीले माग्नु पनि भएको थियो, त्यो साथी कता जानुभयो थाहा छैन है, कन्ट्याक्ट नम्बर भएन मसँग। मैले चाहिँ आफैले सारेँ, अस्ति नै पनि एउटा सारेको थिएँ, त्यो पनि आफैले सारेँ, यो पनि मैले आफैले नै सार्दैछु। एप्पल ब्लुसम हो यो चाहिँ, एप्पल ब्लुसम रोज जिरेनियम। हिजो मेलामा चाहिँ यसलाई चाहिँ 1200 भन्दै थियो साथीहरू है। यो चाहिँ मसँग चाहिँ यति धेरै छ, म पनि 1000 रुपियाँमै दिन्छु है साथीहरू, किन्ने हो भने चाहिँ। ल, रिपोर्टिङ गर्ने काम पनि सिद्धाएँ साथीहरू, मैले चाहिँ एकैछिनमा टक टक टुकटुक गरिसकेँ है त। ल ल, मेरो चाहिँ आज चारवटा सार्ने काम चाहिँ गरेँ साथीहरू। ल, मेरो हाइब्रिड अब यिनीहरूलाई कता लुकाउनु भन्ने कुरो थाहा छैन है साथीहरू। ल, आजको मेरो रिपोर्टिङ गर्ने चाहिँ सकेँ साथीहरू, रिपोर्टिङ गर्ने काम सकेँ है। ल, यो चाहिँ यस्तो रेडमा छ, यो अर्कै यो जिरेनियम हो, यो हाइब्रिड। अनि ल, आज चाहिँ मैले रिपोर्टिङ गर्ने काम चाहिँ सकेँ है त साथीहरू। अब म पुरानो अपडेटहरू देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, अबको यो जिरेनियमहरूलाई चाहिँ तपाईँहरूले बाहिर घाममा नराखिदिनु होला, पानीबाट बचाउनु होला। यो पानीबाट बचाउनु भएन भने चाहिँ तपाईँहरूको अर्को सालको लागि चाहिँ योहरू रहँदैन साथीहरू होइन। त्यही भएको भएर अब जिरेनियमहरूलाई सारिसकेपछि चाहिँ तपाईँहरूले बाहिर राखिदिनु हुँदैन, भित्र राखिदिनु होला। मल हाल्ने काम बन्द गर्नु होला। मैले यो चाहिँ कुनै पनि जरा नहल्लाइकन सारेको छु, यो मात्रै भुइँबाट उखालेको भएर यसको चाहिँ अलिकति भयो, यसको पनि पुरै बडहरू हालिसकेको छ होइन। त्यो भएको भएर अब चाहिँ बिहानको 1-2 घन्टा घाम लाग्ने ठाउँमा मात्रै राखेर बर्खाको पानीले नभिज्ने ठाउँमा चाहिँ गर्नुपर्ने हुन्छ है त साथीहरू। अब मसँग भएको जिरेनियमहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। यहाँ छ है लारा इन्ड्रे, यहाँ छ मेरो लारा हार्मोनी, यहाँ छ अर्को यो, यसको चाहिँ नाम बिर्सेँ। यहाँ छ ह्याङ्गिङमा अर्को यो होइन, यहाँ छ ह्याङ्गिङमा अर्को यो, मसँग अस्ति किनेर ल्याएकोहरू थुप्रो छ। अनि यहाँ छ मेरो चाहिँ जिरेनियमहरू चाहिँ यति मजाले फुल्दैछ साथीहरू। त्यही भएको भएर म जिरेनियम पुरा लभर, म जिरेनियम किन्नु मात्रै व्यस्त छु साथीहरू। अहिले चाहिँ मेरो चाहिँ यो भनेको पोहोर यतिखेर सारेकोहरूको अपडेट साथीहरू। यहाँ हेर्नु है, यो यसरी फुलिसकेकोहरूलाई चाहिँ यसरी चुटाइदिनुपर्छ साथीहरू है। यो फुलिसकेकोहरूलाई चाहिँ यसरी चुटायो भने चाहिँ नयाँलाई यसलाई एनर्जी अफोर्ड गर्छ र त्यही भएर यो पुरानोहरूलाई चाहिँ उखालिदिनुपर्छ। मैले चाहिँ यति राम्रो छ कि साथीहरू है, यो उखाल्नु पनि चुटाउनु पनि माया लाग्छ क्या खासमा चाहिँ। अनि यत्तिकै छ मेरो यो पनि, यसलाई चाहिँ उखालिदिनुपर्छ हामीले, ताकि नयाँलाई राम्रो ब्लुमिङ हुनलाई मद्दत गर्छ। यहाँनिर छ यो भयो एप्पल ब्लुसम, यो एप्पल ब्लुसम अहिले सारेको पनि एप्पल ब्लुसम नै हो। यो पनि यस्तो दामी भएर चाहिँ फुलिराखेको छ मेरोमा अहिले चाहिँ। अहिले यतिखेर भनेको चाहिँ राम्रोसँग फक्रेको छैन साथीहरू, यो चाहिँ राम्रोसँग फक्रेको छैन। भोलि पर्सि फक्रेको बेलामा चाहिँ बेहोस हुने खालको हुन्छ यो चाहिँ, यस्तो दामी हुन्छ कि। यो पिङ्क रोज पनि फक्रेको छैन, फक्रिसकेपछि चाहिँ बेहोस हुने खालको रोज जस्तो देखिन्छ। यहाँ छ यो हाइब्रिड भेराइटीमा पनि छ। मसँगको जिरेनियमहरूको कलेक्सन चाहिँ यस्तो यस्तो छ है साथीहरू। यहाँ हेर्नु, यति दामी दामी भएर चाहिँ फुलिराखेको छ। त्यही भएको भएर म चाहिँ अहिले जिरेनियमको लभर भएको छु, जिरेनियमको एकदम कलेक्सनमा लागिरहेको छु है साथीहरू। अनि यहाँनिर छ मेरो यो रेड जिरेनियममा छ। यहाँ हेर्नु, यो पनि राम्ररी फक्रेको छैन, फक्र्यो भने यो पनि दामी हुन्छ। यो रेड जिरेनियम हो, यो सबै पनि रेड जिरेनियम छ। यहाँनिर छ मेरो यो पिटुनियाहरू, यो माथिको चाहिँ जम्मै पिटुनिया हो। र अर्को छ यहाँनिर छ है त मेरो यो एक लाइन फेरि यो जिरेनियमै जिरेनियम छ साथीहरू होइन। यहाँ छ यो रेड हो, यो एउटा यो खालको भइहाल्यो।
यो एप्पल ब्लुसम हो। एप्पल ब्लुसम मलाई धेरै मन परेर मैले एकदम धेरै एप्पल ब्लुसमहरू चाहिँ सारिरहेको छु साथीहरू। यसरी यो सुकेको पातहरूलाई पनि गरिदिनु। यसलाई चाहिँ निम स्प्रे, बर्खा लागिसकेपछि निम स्प्रे, निम ओइलको स्प्रेहरू गरिदिनुपर्छ। यसरी यसको चाहिँ मेरो यो पानी अस्ति भिजेकोले यहाँ हेर्नु न यस्तो भइगएको छ, यसलाई डिजिज लागेछ। अब यसलाई निम स्प्रे गर्नुपर्नेछ। यसरी पछाडिपट्टि देखिन्छ यसलाई फङ्गस लागेको चाहिँ निम ओइलको स्प्रे गरिदिनु होला, अथवा निमको पात पनि भिजाएर तल एक रात भिजाएर तपाईँले त्यो पातको पनि स्प्रे गर्न सक्नुहुन्छ है साथीहरू। ल, त्यो निमको पाउडर पनि पाउँदो रहेछ, मैले पनि लिएर आएको छु होइन। यस्तो यस्तो लागि गयो भने चाहिँ हाम्रो जिरेनियमको चाहिँ यस्तो तल हेर्नुपर्छ। यो बर्खायाममा चाहिँ एकदम धेरै, हिजो अस्ति भर्खर थिएन, आज हेर्दाखेरि लागिरहेको रहेछ हेर्नु त यो, किनभने यो अस्ति पानीले भिजेको थियो। यस्तो छिटो पानीले जिरेनियमलाई यस्तो असर गर्छ साथीहरू, यस्तो गिदी लाग्छ कि यस्तो छिटो रोगले खराब गर्छ क्या साथीहरू। यो चाहिँ एप्पल ब्लुसम नै एप्पल ब्लुसम हो, मेरो चाहिँ यति धेरै छ है साथीहरू जिरेनियम। यो पनि एप्पल ब्लुसम नै हो। एक दिनको पानीले भिज्दा हेर्नु त साथीहरू कस्तो असर गरेको यहाँ हेर्नु। अब सबै पातको यता फर्काइ फर्काइ चाहिँ हामीले निम ओइलको चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। निम ओइलमा चाहिँ थोरै ह्यान्ड लिक्विड राखिदिनु होला। ह्यान्ड लिक्विड राखेर चाहिँ निम ओइलमा त्यसरी स्प्रे गरिदिनु होला है त साथीहरू। यहाँ हेर्नु त कस्तो छिटो अट्याक गरेको पानीले। हेर्नु, एक दिनको पानी भिजेर यस्तो भएको साथीहरू, एक दिनको पानीले बिजोग बनाएछ। ल साथीहरू, आजको चाहिँ मेरो जिरेनियमहरूको रिपोर्टिङ, मेरो पुरानोहरूको, अब यो सबैजना यसरी पाखामा लुकाइदिनु होला। मेरो चाहिँ यहाँनिर यो जस्ता छ र जस्ताको मुनि राखेको छु। बिहानको 2-3 घन्टाको 12 बजीसम्मको घाम मात्रै पर्छ। अबको जिरेनियमहरूलाई चाहिँ यसरी सेफ्टी तरिकाले राख्नु भएन भने चाहिँ सबै मरेर अर्को सालको लागि चाहिँ बिउ नबस्ने सम्भावना हुन्छ। मसँग चाहिँ यत्रो धेरै छ भेराइटी जिरेनियमको चाहिँ। यो पनि एप्पल ब्लुसम नै हो। यो लारा एन्ड्रे र लारा हार्मोनी, यो दुईवटा अस्तिको कलेक्सन हो। ल, आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म साथीहरू है। अब जिरेनियमलाई सारिसकेर चाहिँ भित्र राख्ने काम गर्नु होला, बाहिर नराख्नु होला। आजलाई चाहिँ मेरो छोटो मिठो भिडियो यहीँसम्म गर्न चाहेँ साथीहरू है त। Bye bye, thank you so much for watching साथीहरू है त। Bye bye.